का प्रकाशक तथा सम्पादक किशोर श्रेष्ठ थुनिएपछि विभिन्न कोणबाट आएका क्रिया प्रतिक्रियालाई सर्वोच्च अदालतले संवैधानिक तथा कानूनी निरूपण गरिदिएको छ। पत्रिकामा छापिएका कन्टेन्टको गुण र दोषबारे विभिन्न धारबाट टिप्पणी स्वाभाविक भए पनि प्रतिशोधपूर्ण गिरफ्तारी अस्वाभाविक रहेको न्यायालयको मत छ। सर्वोच्च अदालतले श्रेष्ठलाई छाड्ने आदेशमा सोमबार न्यायिक मत राख्दै खबर प्रकाशित गरेकै आधारमा सञ्चार माध्यमका सम्पादक एवं प्रकाशकहरूलाई गिरफ्तार गरी थुनामा राख्न नहुने स्पष्ट गरेको हो। जनआस्था साप्ताहिकका प्रकाशक किशोर श्रेष्ठ पक्राउ परेपछि दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले नेपालको संवैधानिक एवं कानूनी व्यवस्थाहरू औल्याउँदै प्रकाशक तथा सम्पादकहरूलाई पक्राउ गर्न नहुने भनेको हो। न्यायाधीशहरू नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले संक्षिप्त आदेशमा संवैधानिक तथा कानूनी व्यवस्थाको रोहमा सञ्चार माध्यममा खबर प्रकाशित गरेकै आधारमा पत्रिकाका सम्पादक वा प्रकाशकलाई गिरफ्तार गरी थुनामा राख्न मिल्ने अवस्था नरहेको उल्लेख गरिएको छ। यो सँगै उनी हाजिरी जमानीमा थुना मुक्त भएका छन्। साथै सर्वोच्चले जनआस्थाको कार्यालय र पत्रकार श्रेष्ठको घरबाट बरामद भएका उपकरण र सञ्चार सामग्री तत्काल रिट निवेदक सरस्वती श्रेष्ठको जिम्मा लगाउन आदेश दिएको हो।